सन्तोष ढकालजी सोध्नुहुन्छ, गुरुदेव सत सत नमन, प्रेम प्रणाम, हरिओम। मैले साधना गरेको बेला म आनन्दित हुन्छु, जुन आनन्द बाहिर कहिल्यै नआउने त्यही मन बाहिर संसारमा किन आनन्दित हुन नसकेको, ध्यानलाई किन सर्वाधिक महत्त्वपूर्ण मानिन्छ? कस्तो राम्रो। ध्यान गर्दाखेरि त म एकदमै आनन्दको अनुभव गर्छु, तर फेरि बाहिरी संसारमा कामधाम गरेपछि फेरि त्यो आनन्द कता गयो गयो, पहिला जस्तो थियो त्यस्तै हुन्छु। यो किन हुन्छ भन्नुलाई भने नि, तपाईँ अब ध्यान गर्नु ल। सबभन्दा ठुलो भाग्यको कुरा त के हो भने तपाईँलाई ध्यान गर्दा आनन्द आउँछ। यसको अर्थ तपाईँलाई ध्यान लाग्यो, ध्यान बल्ल समाउनु भयो। ध्यान लाग्नु नलाग्नु भने मैले पहिले भने आनन्द आयो कि आएन, शान्त अनुभव भयो कि भएन, यो भयो सबभन्दा महत्त्वपूर्ण कुरा। अहिले चाहिँ तपाईँलाई ध्यान गरुन्जेलसम्म आनन्द अनुभव हुन्छ, ध्यानबाट बाहिर गएपछि आनन्द हुँदैन। तर केही समयपछि अचम्म हुन्छ, बिहान तपाईँ 1 घन्टा ध्यान गर्नुभयो, त्यो ध्यानबाट आएको आनन्द बेलुकासम्म रहन्छ। बेलुका राति निदाउनु भयो भने चाहिँ फेरि निदाएपछि भोलिपल्ट बिहान चाहिँ हुँदैन, तर बेलुका निदाउनुभन्दा अगाडिसम्म त्यही ध्यानको आनन्द जस्ताको तस्तै के यस्तो रमाइलो हुन्छ कि पुरै दिन रमाइलो लाग्छ, जता गयो त्यतै आनन्द, बडो अचम्मको अनुभव हुन्छ। गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, चकमन्न मौन पनि बोले जस्तो लाग्छ, कान उही कान उही कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटो मोडियो। पुरै बाटो मोडिएको अनुभव हुन्छ। जतिखेर पनि दिनभरि आनन्द आउँछ, तर राति सुतेपछि चाहिँ फेरि भोलिपल्ट बिहान चाहिँ भोलिको लागि भोलि नै ध्यान गर्नुपर्छ। त्यो निन्द्राले ब्रेक गरिदिन्छ, निन्द्राले ब्रेक गरिदिन्छ त्यसलाई। हामी अचेतन मनमा जान्छौँ, त्यहाँबाट ब्रेक हुन्छ। तर अझै गहिरो ध्यान गर्दै जानुभयो, अरू ध्यान गर्दै जानुभयो भने एउटा क्षण यस्तो आउँछ, तपाईँलाई रातिको निन्द्राले पनि त्यसलाई रोक्न सक्दैन, अनि चाहिँ 24 घन्टा जतिखेर पनि आनन्द आउँछ। त्यस्तो भयो भने तपाईँले सपना देख्दाखेरि पनि कहिल्यै नकारात्मक सपना नराम्रो देख्नुहुन्न, किनभने तपाईँको ध्यान सपनासम्म पुग्यो। जहिले पनि राम्रो मात्रै, अनि चाहिँ बिउजे पनि आनन्द, निदाए पनि आनन्द, सपनामा पनि राम्रो मात्रै दृश्य, विपनामा पनि राम्रो मात्रै, सबैतिर राम्रो हुन्छ। जीवन नै अर्को हुन्छ। यसको लागि तपाईँको अहिले चाहिँ ध्यानको पहिलो स्टेज छ, पहिलो। अब यसपछि दोस्रो तेस्रो पुग्दाखेरि त जतिखेर पनि आनन्द आउने हुनसक्छ। यसलाई अगाडि बढाउनु होला। अनि यहाँ भन्नुहुन्छ यो ध्यानलाई सर्वाधिक महत्त्वपूर्ण भनिन्छ किन? ध्यानलाई किन महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण भनिन्छ भने यही कारणले भनिन्छ। अरू विषयबाट मान्छेले खोजेको त सुखै हो नि, आनन्दै खोजे हो नि त। अरू विषयको आनन्द चाहिँ एकछिन हुन्छ, एकछिनपछि हुँदैन। जस्तो मिठो खानाको आनन्द मुखमा स्वाद रहन्जेल आनन्द आउँछ, निल्यो आनन्द पनि कता गयो गयो सिद्धियो के। त्यही मुखमा राखुन्जेलसम्मको स्वादको आनन्द हो कि होइन, स्वाद सकियो सकियो। कुनै दृश्य हेरेको आनन्द, त्यो दृश्य रहन्जेलसम्म यसो हेरुन्जेल आनन्द, त्यो दृश्यबाट आँखा हटायो सकियो, अनि त्यो आनन्द पनि सकियो। हरेक चिज आनन्द त छ तर क्षणिक छ। तर ध्यानको आनन्द कस्तो छ? अघि नै मैले भने दिनभरि रहन्छ, दिनभरि मात्रै होइन, पछि गएर रातभरि 24 घन्टा एक नासको रहन्छ। त्यस कारणले गर्दा ध्यान आनन्दको लागि सर्वोपरि रह्यो। ध्यानबाट जुन आनन्दको अनुभव गर्न सकिन्छ त्यस्तो आनन्दको अनुभव अरू केहीबाट पनि गर्न सकिँदैन। त्यसकारण यो सर्वाधिक महत्त्वपूर्ण रह्यो।